र म गर्वका साथ भन्छु, दुनियाँका धेरै देशहरूमा नेपाल अगाडि छ।
एक थोपा रगत होइन्जेलसम्म तस्करहरूसँग लड्छु, भ्रष्टाचारीहरूसँग लड्छु। तपाईँहरू निश्चिन्त हुनुहोस्।
सरकारलाई के भन्दिनँ, अब यत्रो माया गर्ने मान्छेहरू पाइरहेको छु, फ्यान्सहरू यत्रो आइरहनु भएको छ।
मेयर हर्क साम्पाङको जुन बेसार फ्याक्ट्री अनि त्यो साबुन फ्याक्ट्रीको छ नि, त्यसको सबभन्दा दर्शन देख्ने मान्छे को थाहा छ? गर्ने मान्छे मेरो छेउमा छ ऊ।
उहाँको भिजन हो त्यो।
उहाँको भिजन।
किनभने रासपा भनेको नयाँ माओवादी हो, किनभने उहाँहरूले पनि सपना धेरै बेचिराख्नु भएको छ। किनभने
हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ अरू देशभन्दा निकै नै अगाडि छ हाम्रो देश नेपाल पनि। पछिल्लो समय संयुक्त राष्ट्रिय सङ्घको कार्यक्रममा सहभागी हुँदा चाहिँ केपी शर्मा ओलीले एनालाइसिस गरेर चाहिँ डाटाहरूको चाहिँ उहाँले हाम्रो नेपाल पनि निकै नै अगाडि रहेछ भन्ने कुरा चाहिँ पत्ता लगाउनु भएको रे उहाँले भन्नुभएको छ। क्लिप मार्फत देख्न सक्नुहुन्छ।
र म गर्वका साथ भन्छु, दुनियाँका धेरै देशहरूमा नेपाल अगाडि छ। गत वर्ष संयुक्त राष्ट्र सङ्घको इभ्यालुएसन म संयुक्त राष्ट्र सङ्घमा सहभागी हुँदा त्यहाँ आएको थियो। हामीले 48%, यद्यपि कम हो यो 48%, हामीले 75% पुर्याएको हुनुपर्थ्यो, तर हाम्रो 48% थियो भने धेरै देशहरूको र सरदर भन्ने हो भने 17-18% मात्रै रहेछ। अरू देशहरूको प्रोग्रेस इन एभरेज भन्ने हो भने 17-18% रहेछ, हामी 48%मा छौँ। अर्थात् हाम्रो प्रयास राम्रो छ।
फाइनल्ली दुर्गा प्रसाई चाहिँ जेलमुक्त भइ नै सकेका छन्।
उहाँलाई चाहिँ ज्यान मार्ने कसुरमा पनि चाहिँ पक्राउ गरिएको थियो। साथसाथै
उहाँ चाहिँ 28 लाख जति धरौटीमा चाहिँ रिहाई हुनुभएको छ। धेरैजनाले चाहिँ रवि लामिछाने चाहिँ नछुट्नु र तपाईँ चाहिँ छुट्नु यसमा चाहिँ के अन्तर छ भनेर चाहिँ दुर्गा प्रकाश प्रसाईलाई चाहिँ सोध्नु भएको थियो। उहाँले जवाफ चाहिँ के आएको थियो, उहाँको चाहिँ भिन्नै हो तर मेरो केस भनेको भिन्नै हो, त्यसैले नि हुनसक्छ भन्ने जस्ता धेरै कुराहरू चाहिँ खोल्नुभएको छ। र म चाहिँ डराउँदिनँ र फेरि पनि भ्रष्टाचारका विरुद्धमा बोल्ने नै छु, कसैसित डराउँदिनँ भन्ने जस्ता कुरा पनि खोल्नु नै भएको छ। दुर्गा प्रसाईको यो कुरा पनि सुन्न सक्नुहुन्छ।
मनोबल त टुटिया छैन नि।
छैन, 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 त्यो छैन,
मनोबल जुन दुर्गा प्रसाईको जुन आवाज थियो त्यो आवाज कतै
छैन, छैन। एक थोपा रगत होइन्जेलसम्म तस्करहरूसँग लड्छु, भ्रष्टाचारीहरूसँग लड्छु। तपाईँहरू निश्चिन्त हुनुहोस्।
त्यसो भए अब तपाईँको अभियान रोकिँदैन है?
कहाँबाट रोकिन्छ? झन् 400 गुणा बढी गइसक्यो अभियान। एमाले त मसँग पोहोर मङ्सिर 7 गते नै हारेको हो। सुन्नुहोस् है कुरा। अहिले प्रधानमन्त्री लड्दैछ मसँग। प्रधानमन्त्री हार्या दिन के हुन्छ? के हुन्छ प्रधानमन्त्री हार्या दिन? हो, व्यवस्था सिद्धिन्छ। त्यस पछाडि को आउँछ? यहाँ अगाडि उभिएको मान्छे आउँछ। बुझ्नुभयो? म अहिले केमा छु भन्दाखेरि अदालतको धरोटीमा छुटेको छु। केही समय पछाडि म पत्रकार सम्मेलन गरेर म तपाईँको सबै कुरा भन्छु। दुर्गा प्रसाई हिजो जे थियो आज पनि त्यही छ।
अब तपाईँ छुटेपछि रविको समर्थक, रविजीको समर्थकहरू पनि एउटा आशा जगाएको छ नि न्यायालयप्रति।
होइन, म उहाँको विषयमा केही भन्न चाहन्न, किनभने उहाँको केस र मेरो केस अलग हो, होइन? त्यसले गर्दाखेरि उहाँलाई कुन प्रतिशोधका साथ कुन उसमा राखेको त्यो पनि मलाई थाहा छैन, होइन? त्यसले गर्दाखेरि म तपाईँसँग त्यति भन्छु। अहिले पत्रकार सम्मेलन मार्फत म सबै कुरा भन्छु। उहाँ पनि छुट्नु राम्रो कुरा हो, रविजी पनि छुट्नु राम्रो कुरा हो।
है, यो देशको लागि।
ल।
राष्ट्रिय स्वतन्त्र पार्टी स्वार्थी हो, रवि लामिछाने पनि दोस्रो माओवादी हुन् भनेर चाहिँ युवतीले ठोकुवाका साथ भन्नुहुन्छ। उहाँले चाहिँ के का आधारमा यस्तो कुराहरू भनिरहनु भएको छ, किन माओवादीको संज्ञा चाहिँ रवि लामिछानेको पार्टीलाई चाहिँ दिनुभयो त? यी युवतीको कुरा पनि सुन्न सक्नुहुन्छ।
किनभने रासपा भनेको नयाँ माओवादी हो, किनभने उहाँहरूले पनि सपना धेरै बेचिराख्नु भएको छ, किनभने उहाँहरूसँग मास छ छैन मैले भनेकै छैन, मास छ। किनभने मास जहिले पनि चटक देखाउने, झुटो कुरा बोल्ने मानिसको मात्र पछि हुन्छ, सत्यको पछि जहिले पनि थोरै नै मानिस हुन्छन्। उहाँहरूको पछि लागेर कतिजनाले जागिर गुमाइराख्नु भएको छ, कतिजनालाई केसेसहरू लागिरहेको छ, त्यसमा पनि उहाँहरूले रासपा पार्टीले ध्यान दिएको छैन क्या। उहाँहरूको सेल्फिस मोटिभ पुरा होस् तर अरूको जेसुकै होस्, हाम्रो होस् अरूको होस् कि नहोस् उहाँलाई मतलब छैन क्या। एउटा प्रहरीले जागिर गुमाउनु पर्यो, यदि उहाँले सपोर्टर नै हो भने पनि उहाँले वर्दी लगाएको मानिसको फोटो खिचेर किन हाल्नुभयो त? उहाँहरूको केही पनि रेस्पोन्सिबिलिटी छैन। पछि पनि त्यो मान्छेलाई कारबाही किन भयो भनेर उहाँहरूले त्यो केस उठाउनु भयो। आफ्नो मान्छे आफ्नो आफ्नो मात्रै हुन्छ र कतिजनालाई अन्याय परेको छ क्या।
धरानका मेयर हर्क साङपाङ भन्नुहुन्छ ढुक्क बस्नुहोस्, बलेन र कुलमान घिसिङ पनि हाम्रै सङ्गठनमा आउनुहुनेछ। अरूतिर जानु भनेको त भ्रष्टको हड्डी बन्नु हो, जुन उहाँहरूको स्वभावमा छैन भनेर चाहिँ मेयर हर्क साङपाङले चाहिँ आफ्नो स्ट्याटुट मार्फत लेख्नु भएको छ। इन्डियाका एकदमै राम्रो फाइटरसित चाहिँ लडाइँ गरेर जितेर आएका रविन्द्रलाई चाहिँ सरकारबारे केही बोलिदिनुहोस् न भनेर सोद्धा चाहिँ उहाँहरूले सरकारबारे केही पनि भन्नु भएन र मलाई सपोर्ट गर्ने यति धेरै नेपाली जनताहरू हुनुहुन्छ, त्यसैमा म खुसी छु, धेरै धेरै धन्यवाद भनेर केही सल्लाह चाहिँ उहाँले दिनुभएको छ। यो क्लिप मार्फत देख्न सक्नुहुन्छ।
सरकारलाई के भन्दिनँ, अब यत्रो माया गर्ने मान्छेहरू पाइरहेको छु, फ्यान्सहरू यत्रो आइरहनु भएको छ। अब उहाँहरूको लागि अझै लड्न मन छ, जति माया गर्नेहरू छ उनीहरूको लागि अझै लड्न मन छ, अझै गर्न मन छ। मेरो टिमको लागि दिउजदाहरू, सिसान्तहरू देख्नु भएको छ, हाम्रो team NWC team lock and roll, मलाई कोचिङ गराउनु हुने, सपोर्ट गर्नुहुने सबैको लागि अझै लड्नु छ। मेरो माया गर्ने सबै देशवासीहरूको लागि लड्नु छ, त्यही हो।
धरानमा बेसार र साबुन उद्योगको जुन निर्माण कार्यहरू चाहिँ एक पहिल्यै नै अर्को व्यापार गर्ने व्यक्तिले चाहिँ सोचिसकेको छ र उहाँले गर्दै पनि आइरहनु भएको छ। त्यही ट्रिकलाई चाहिँ धरानका मेयर हर्क साङपाङले चाहिँ चोरी गरेको हो भनेर चाहिँ आरोप लगाउन चाहिँ यी व्यक्तिहरू आउनुभएको छ। उहाँको यो कुरा पनि सुन्न सक्नुहुन्छ।
मेयर हर्क साम्पाङको जुन बेसार फ्याक्ट्री अनि त्यो साबुन फ्याक्ट्रीको छ नि, त्यसको सबभन्दा दर्शन देख्ने मान्छे को थाहा छ? गर्ने मान्छे मेरो छेउमा छ ऊ।
उहाँको भिजन हो त्यो,
उहाँको भिजन।
उहाँको भिजन चाहिँ मेयर हर्क साम्पाङले चोरेको कपी।
कपी हो मेरो, 100।
एकचोटि भनिदिनुहोस् त।
यो हामी सञ्जालमा हुनुभन्दा अगाडि मैले साबुन फ्याक्ट्री खोलेको, अहिले पनि मसँग त्यसको प्लानहरू सबै छँदैछ। त्यति बेला मैले खोलेको थिएँ र बेसार पनि मेरो खोल्ने योजना, मसलाको पनि खोल्ने योजना मैले मेयर अब साथी भएको हुनाले उहाँलाई मैले देखाएको पनि हो, त्यो सबै भिजनहरू सुनाएको पनि हो। र अलिकति उसमा पैसा थियो र मैले पैसा कुरा पनि गरेको, मलाई सपोर्ट गर्नु न, यो साबुन म गर्दैछु, अब बेसारको पनि छ, मसलाहरू पनि छ भन्ने कुराहरू गरेको। तर उहाँ सञ्जालमै विशेष भन्ने उहाँको चाहिँ फोकस होस् भन्ने क्या, समय दियोस् भन्ने त्यस्तो खालको चाहेको। अनि पछि चाहिँ अब धेरै बेरोजगारी भएपछि उहाँले साबुन फ्याक्ट्रीलाई चाहिँ अब सञ्जालबाट गरौँ भनेर चाहिँ तपाईँको धेरैपल्ट आयो। मलाई के भन्यो भने तपाईँले टिच गर्नुहोस्, तपाईँलाई मासिक स्यालेरी हुन्छ, अब यो सबै तपाईँले गर्नुपर्छ भन्नुभयो। भने मैले चाहिँ के भने म तलबमा काम गर्दिनँ होइन, किनभने म धेरै तलबले म तपाईँहरूले दिनु सक्नुहुन्न, थोरै तलबले मलाई हुँदैन, त्यसले गर्दा म सिकाइदिन्छु, तपाईँहरूले गर्नुहोस् भनेर चाहिँ हाम्रो धेरै मिटिङ पनि भयो। अनि सबै साथीहरू उत्साहित भयो कि, तर उनीहरूको यो हाम्रो सञ्जालको साथीहरूले के भन्नु, यसलाई सञ्जालमा नराखौँ, हामी लगानी गरौँ होइन। विदेश जाने साथीहरू थुप्रो थियो, अहिले तिनीहरू विदेश पनि गयो। त्यो लगानी त्यति बेला मेयरले मानेको भए उनीहरू यहीँ त्यो उद्योगलाई अलिक उ गरेर लाने उनीहरूको।